नमस्कार दर्शकवृन्द, जेन–जी विद्रोह र त्यसपछि विकसित राजनैतिक घटनाक्रमको विषयमा यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ, समाचार अनि विश्लेषण प्रस्तुत गरिराखेका छौँ। यसै क्रममा आजको अङ्कमा यति बेला स्टुडियोमा हामीसँग संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली हुनुहुन्छ। मुख्य गरी त अहिलेको अन्तरिम सरकार, यसका चुनौती, यसकै वैधतामाथि पनि लगातार प्रश्नहरू उठिराखेका छन् र यो सरकार निर्माण र जेन–जी विद्रोहपछि जुन एउटा संवैधानिक र राजनैतिक सङ्कट चलिराखेको थियो, त्यो विषम परिस्थितिमा, त्यो कठिन समयमा पनि उहाँ प्रत्यक्ष रूपमा त्यो समस्यालाई सुल्झाउन पनि संलग्न भएको कारणले गर्दाखेरि अहिलेको सरकारको वैधता, यसका चुनौती र अबको बाटो के हुन्छ भनेर आज उहाँसँग हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब आज संविधान दिवस पनि, यो संविधान दिवस हुँदै गर्दाखेरि पनि अहिले धेरैको चासो यो जेन–जीको विद्रोह, त्यसपछि विकसित राजनैतिक घटनाक्रम, त्यसमा पनि अन्तरिम सरकार र यसको यो कहाँबाट यो सरकार बन्यो, कसरी बन्यो, संविधान बाहिरबाट बन्यो कि भित्रबाट बन्यो कि भोलि अदालतमा जाँदै गर्दाखेरि के, धेरै प्रश्नहरू, जिज्ञासाहरू रहिराखेका छन् कि तपाईँ आफै पनि यो सरकार निर्माणमा त्यो प्रत्यक्ष संलग्न संवैधानिक एउटा संविधानविदको रूपमा भएको कारणले गर्दाखेरि यो जन्मियो कसरी, कहाँबाट जन्मियो बताउनुहोस् त।
हजुर। हो, पहिलो कुरा चाहिँ जेन–जी आन्दोलन भयो। आन्दोलनले चाहिँ मुख्यतया दुईटा माग गरेको थियो। एउटा माग अन्तरिम सरकार चाहिन्छ भनेको थियो एउटा, दोस्रो चाहिँ प्रत्यक्ष कार्यकारिणी, प्रधानमन्त्री या राष्ट्रपति उसले भनेको प्रत्यक्ष कार्यकारिणी हुनुपर्छ भनेको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुनुपर्छ भनेको थियो। अर्को चाहिँ देशमा सुशासन हुनुपर्ने भन्ने नै र मेरिटको आधारमा संवैधानिक नियुक्ति हुने भन्ने तिन चारवटा मागहरू उसको थियो। त्यसै जगमा त्यो आन्दोलन पनि सफल भयो। त्यो सफल भइसकेपछि त्यही आन्दोलनकै जगमा एउटा कोलिसन गभर्मेन्टको प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुपर्ने अवस्था आयो र राजीनामा गर्नुभयो। राजीनामा गरिसकेपछि उहाँ त काम चलाउ हुनुभयो। अर्को मन्त्री परिषद नबन्दासम्म तपाईँ चाहिँ काम चलाउ सरकार हुनुहुन्छ, दिन दैनिकी चलाउनु भन्ने चाहिँ राष्ट्रपतिबाट त्यो पत्र पनि गयो। त्यो गइसके पछाडि त अब निर्वाचित चाहिँ प्रधानमन्त्री, कार्यकारिणी युक्त चाहिँ प्रधानमन्त्री काम चलाउ भएको छ, जेन–जीले अन्तरिम सरकारको माग गरिरहेछ र उसको आन्दोलन सफल भइरहेछ र उसको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी पनि बनिरहेछ। यो अवस्थामा अन्तरिम सरकार कसरी जन्मिने भन्ने प्रश्न हो र कसरी जन्मियो त भन्ने तपाईँले भन्नुभयो नि, त्यो प्रश्न भयो। र प्रश्न भइसके पछाडि अब त अर्को सरकार जन्मिनको लागि त आखिर धारा 76 पनि हेर्नु पर्थ्यो। धारा 76बाट अन्तिम सरकार जन्मिन्छ जन्मिन्न भन्ने चाहिँ त्यो संविधानमा चाहिँ हेर्ने भने कहीँ पनि देखिँदैन। त्यो नदेखिसके पछाडि अब राष्ट्रपतिलाई त्यो जिम्मा आयो, राष्ट्रपतिले चाहिँ निकास निकाल्नु पर्ने भयो। किनभने अन्तरिम सरकार जन्माउनलाई चाहिँ अब संविधान हेर्नुहुन्छ भने कहीँ कतै पनि नियमित प्रक्रियाबाट त्यो जन्मिन सक्दैन। अब अहिलेको अवस्था के भइदियो भन्दाखेरि विषम परिस्थिति भयो। विषम परिस्थिति भइसकेपछि तपाईँले भने जस्तो अब राष्ट्रपतिले अर्को प्रधानमन्त्री कसरी दिने अन्तिम सरकारको भन्ने पनि उहाँमा चाहिँ अब संविधानको रक्षकको हैसियतले या संरक्षकको हैसियतले त पहल त गर्नु पर्यो। र त्यही पहलको क्रममा उहाँले संविधानविदहरूसँग तपाईँले भने जस्तो राय सल्लाह लिएकै हो, उहाँ लिनुभएको हो। र राष्ट्रपति कार्यालयमा बोलाइसकेपछि अब यसको निकास के हुन सक्छ, यो चरम परिस्थिति भयो, विषम परिस्थिति भयो, अब अन्तरिम सरकार जन्मिन सक्दैन, संविधानबाट नियमित प्रक्रियामा जन्मिन नसकेपछि कसरी निकास निकाल्न सकिन्छ भनेर उहाँले त्यो एकदमै चिन्तित रूपमा त्यो चाहिँ हामीहरूसँग सल्लाह लिनुभएकै हो।
त्यति बेला चाहिँ यदि त्यो व्याख्या गर्न कति बताउन मिल्छ, यदि मिल्ने जति चाहिँ, जस्तो यहाँ कसरी राष्ट्रपति जुन एउटा कठिनतम अवस्था थियो त्यति बेला चाहिँ कसरी सम्पर्क स्थापित, त्यसपछि तपाईँ राष्ट्रपति कार्यालयसम्म पुग्दै गर्दाको स्थिति र अर्को भनेको त्यहाँ जब पुग्नुभयो राष्ट्रपतिको त्यो चिन्तित अनुहार, त्यहाँ उठिराखेका संवैधानिक प्रश्न, त्यो वर्णन गरिदिनुहोस् न, के थियो, कुन गतेको?
त्यो होइन, कसरी चाहिँ बोलाउनु भयो, कसरी हामी गइयो भन्ने प्रश्न अहिले मैले यसको उत्तर दिनलाई मैले चाहदिनँ पनि, मैले अहिले दिँदिनँ। तर हामी राष्ट्रपति कार्यालयमा गयौँ, राष्ट्रपतिले चाहिँ केवल चरम विषम परिस्थिति भयो, अन्तरिम सरकार कसरी बन्न सक्छ यो संविधानबाट, संविधानभित्रबाट चाहिँ निकास दिनु पर्यो भन्ने नै उहाँको पहिलो प्रश्न थियो र उहाँ चिन्तित पनि त्यसो भए हुनुहुन्थ्यो। त्यो चिन्तित भइसकेपछि हामी के भन्यौँ भन्दाखेरि पहिलो संसद छ, संविधान छ, राष्ट्रपतिको इन्स्टिट्युसन छ, राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री पनि राजीनामा दिनुभएको छ, काम चलाउ हुनुहुन्छ केपी शर्मा ओली। अनि संसदका दलहरू पनि हुनुहुन्छ, संसदीय दल पनि छ। भनेपछि पहिलो चाहिँ संसदबाट चाहिँ प्रधानमन्त्री जन्मिन्छ कि त, त्यसलाई चाहिँ ट्रस्ट जेनजीले गर्यो भने त्यहाँबाट पनि निस्किन्छ कि भनेर पनि संसदबाट चाहिँ हामी तिनवटा प्रयास गऱ्यौँ। पहिलो प्रयास के थियो भन्दाखेरि एउटा जब कोलिसन गभर्मेन्ट डिफिटेड भइसकेपछि त्यसको नियमित प्रक्रियामा जाँदाखेरि त माइनोरिटीको गभर्मेन्ट हो नि त, त्यो माइनोरिटीको गभर्मेन्टको प्रधानमन्त्रीलाई मानेर जेनजीको चाहिँ मान्छेहरू चाहिँ त्यहाँ मन्त्रीपरिषदमा 6 महिनालाई पनि जान सकिन्छ धारा 78 बमोजिम, त्योबाट एउटा चाहिँ सरकार जन्मिन्छ कि भन्ने पनि एउटा मोडल थियो। दोस्रो मोडल चाहिँ संसदभित्र चाहिँ मेम्बरको पनि प्रधानमन्त्री बन्न सक्ने चाहिँ त्यो व्यवस्था थियो 76 बमोजिम। त्यो मेम्बरको कुनै मेम्बर सांसदलाई चाहिँ जेनजीले पत्तायो भने, ट्रस्ट गर्यो भने त्यहाँबाट प्रधानमन्त्री बनाउने अनि धारा 78 बमोजिम जेनजीको चाहिँ सदस्यहरू मन्त्रीपरिषद सदस्य बनाएर त्योबाट नै अन्तरिम सरकार बनाउन सकिन्छ कि भन्ने दोस्रो मोडल थियो। तेस्रो मोडल चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले चाहिँ कम्तीमा पनि सिफारिस र सम्मति धारा 66 दिन सक्नुहुन्छ। त्यो सिफारिस र सम्मति चाहिँ उहाँले दिनु हो भने एउटा डिक्लेरेसन, राष्ट्रपतिले डिक्लेरेसन घोषणा गर्ने, घोषणा गरेर कम्तीमा धारा 99 बमोजिम त्यो प्रस्ताव चाहिँ संसदमा लगेर त्यो संसदबाट पारित गरिदिने भने त्यो डिक्लेरेसनमा अन्तरिम सरकार पनि जन्मिने चाहिँ लेख्ने, लेखेपछि त्यहाँ पनि अन्तरिम सरकार जन्मिन्छ कि भन्ने पनि अर्को तेस्रो मोडल थियो। तेस्रो मोडल पछाडि अरू चौथो मोडल के थियो भन्दाखेरि अब विषम परिस्थिति भयो। विषम परिस्थिति भएपछि धारा 273 बमोजिम आखिर चाहिँ प्रधानमन्त्रीले सिफारिस गरिदिनु हो भने त विषम परिस्थिति भन्ने र त्यो एउटा चाहिँ राष्ट्रपतिले डिक्लेरेसन घोषणा गर्न सक्ने हुन्छ। त्यो डिक्लेरेसन आफैमा चाहिँ कानुन सरह नै हुन्छ, भोलि चाहिँ आउने प्रतिनिधि सभाले त्यसलाई अनुमोदन गरेर कानुन सरह हुन्छ। त्यसबाट पनि अन्तरिम सरकार त्यहाँ लेखिदिने हो भने कम्तीमा पनि त्यो अन्तरिम सरकार जन्मिन्छ कि भन्ने अर्को चाहिँ चौथो मोडलको त्यो अवस्था थियो। पाँचौँ मोडल भनेको अहिलेको अन्तरिम सरकार हो। यो पाँचौँ मोडललाई हामीले के भन्यौँ भन्दाखेरि अब संसदबाट त जन्मिने स्थिति रहेन, इमर्जेन्सी लगाउने कुरा भएन, अब डिक्लेरेसन घोषणा गरेर संसदबाट पारित गर्ने कुरा पनि जेनजीले मान्ने स्थिति रहेन। जेनजीसँग लगातार राष्ट्रपतिले छलफल पनि चलाइरहनु भएको थियो र त्यो भइसकेपछि अब राष्ट्रपति हुनुहुन्छ, इन्स्टिट्युसन छ, संसदका दलहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले पहिलो चाहिँ प्रधानमन्त्रीलाई यो सिफारिस र सम्मति गर्नलाई परामर्श लिनु पर्यो। त्यो राष्ट्रपतिबाट यो काम पहिला हुनु पर्यो, त्यस पछाडि परामर्शबाट उहाँले सिफारिस र सम्मति चाहिँ दिने हो भने त त्यहाँ चाहिँ अन्तिम सरकारलाई चाहिँ बनाउनलाई उहाँको सिफारिस सम्मति भयो भने एउटा आधार बन्छ। जेनजीको आन्दोलन अर्को आधार भयो, आन्दोलनलाई टेक्नुपर्छ, त्यो आन्दोलन राजनीतिक संविधानवाद भन्छ त्यसलाई, त्यो राजनीतिले चाहिँ त्यहाँ छुन्छ। त्यसपछि उसका इच्छा आकाङ्क्षा पनि हामी राखेर त्यही बमोजिमको जेनजीलाई टेक्दै, प्रधानमन्त्रीको सिपाही र सम्मतिलाई टेक्दै संसदका दलहरूको राष्ट्रपतिले परामर्श गर्न सकिन्छ र राष्ट्रपतिले परामर्श गरिसके पछाडि संसदबाट दलहरूले जुन चाहिँ सिफारिस सम्मति आउँछ त्यसबाट पनि अन्तरिम सरकार जन्मिन सक्छ। यी सबै चारवटा कुराबाट अनि राष्ट्रपतिले एउटा संविधानको संरक्षक र संविधानको पालकको हैसियतमा चाहिँ अन्तिम सरकार गठन गर्न सक्ने ठाउँ हुनसक्छ। यो नै सबैभन्दा एउटा राजनीतिक संविधानवादले पनि चिन्ने भयो, एउटा चाहिँ लिगल संविधानवाद, कन्स्टिट्युसनल संविधानवाद भन्छ, संवैधानिक संविधानवादले पनि चिन्ने भयो। यो चाहिँ संसदबाट नजन्मे पनि यो संविधान र राजनीतिबाट जन्माउन सकिन्छ भन्ने पनि हामी जुन चाहिँ त्यहाँ गएका संविधानविदहरूले राष्ट्रपतिलाई सल्लाह दिएपछि बल्ल त्यो चाहिँ अन्तिम सरकार जन्मिनलाई सहज भएको अवस्था देखिन्छ।
जस्तो अहिले यो जेनजीको विद्रोहपछि जसरी सरकार निर्माण भयो र संसद विघटन भइसकेपछि चाहिँ दुई थरी तर्कहरू आइराखेका छ। एकातर्फ चाहिँ राष्ट्रपति एउटा संस्थाको रूपमा रहिराखेको, राष्ट्रपतिको भूमिकाको प्रशंसा भइराखेको, प्रधान सेनापतिको भूमिकाको प्रशंसा भइराखेको एउटा त्यो कोड पनि छ।
हो।
अर्कोतर्फ चाहिँ अब यो संविधान जुन अहिले कार्यान्वयनमा छ यो चाहिँ कोमामा छ यति बेला, यो यसको अन्तिम अवस्था हो, किनकि यो संविधानभन्दा यसले जुन प्रतिनिधि सभाको सदस्य चाहिँ प्रधानमन्त्रीको रूपमा परिकल्पना गरिराखेका थियो त्यो नभइसकेपछि चाहिँ यो संविधान चाहिँ यति बेला कोमामा छ भन्ने छ। आम नागरिकले बुझ्दै गर्दाखेरि चाहिँ अहिले यो संविधानको अवस्था के हो, कसरी बुझ्ने?
होइन, निश्चित रूपमा राजनीतिक सङ्कट पनि हो, संवैधानिक पनि सङ्कट हो। संवैधानिक सङ्कटमा अहिले चाहिँ एउटा डिस्कोर्स चाहिँ जन्मेको अवस्था छ। त्यो डिस्कोर्समा के देखिन्छ भन्दाखेरि अन्तरिम सरकार त जन्म्यो, अब अन्तरिम सरकार जन्मिसके पछाडि जेनजीको माग के थियो भन्दाखेरि अन्तरिम सरकार जन्मिनुभन्दा पहिला संसद विघटन गर्नुपर्छ भनिएको थियो। तर संसद विघटन होइन, पहिला चाहिँ अन्तरिम सरकार बन्छ, त्यसपछि शपथ हुन्छ धारा 80 बमोजिम, त्यस पछाडि चाहिँ पहिलो बैठकले नै विघटन गर्छ। त्यो भयो भने प्रधानमन्त्रीले नै कार्यकारिणी अधिकार प्रयोग गरेर विघटनको सिफारिस हुन्छ। सिफारिस भइसकेपछि राष्ट्रपतिले संवैधानिक राष्ट्रपति भावनाले त्यो चाहिँ विघटनलाई स्वीकृत गरिसके पछाडि त संसद विघटन भएपछि त त्यो संवैधानिक वैधता हुन्छ। अन्तरिम सरकार जन्माउनलाई पनि प्रधानमन्त्रीले चाहिँ सिफारिस गरेको देखियो, त्यो भयो र राष्ट्रपतिले चाहिँ विघटन गरे के अरे सरकार बनाएको अवस्था देखिन्छ। त्यस पछाडि अन्तरिम सरकार प्रधानमन्त्रीले संसद विघटन गरेर अनि राष्ट्रपतिले चाहिँ त्यसलाई स्वीकृत गरिसके पछाडि त त्यो संविधानको डिस्कोर्सभित्र जान्छ। त्यसैले त्यही अनुसार हुनुपर्छ भन्ने नै संविधानविदहरूको सल्लाह पनि हो र राय पनि हो, त्यही अनुसार नै भएको हो। त्यही अनुसार पहिला विघटन होइन, अन्तरिम सरकार बन्नुपर्छ, बनिसके पछाडि बल्ल उसको सिफारिसमा विघटन गर्ने भन्ने भइसकेपछि बल्ल एउटा संविधान एउटा डिस्कोर्समा हिँड्यो। त्यो हिँडिसके पछाडि त अब कोमामा रह्यो, यो चाहिँ अब बिउजिँदैन भन्ने होइन, यही संविधान अनुसार नै। अब अर्को चाहिँ नयाँ प्रतिनिधि सभाको निर्वाचन त फागुन 21 गते हुँदैछ, त्यो त संविधानको धारा कोडै गरेर बनिएको, किनभने अर्को निर्वाचन भने त धारा 76 को 7 को चाहिँ जुन भाषा छ अर्को प्रतिनिधि सभाको निर्वाचन भनेपछि त्यही निर्वाचन यही संविधान अनुसार नै, यही संविधानको चाहिँ निर्वाचन प्रणाली अनुसार नै निर्वाचन हुने हो। तर यो फरक छ, पहिलाको प्रतिनिधि सभाको निर्वाचन र यो प्रतिनिधि सभाको निर्वाचनमा फरक छ। के फरक छ भन्दा यो चाहिँ संविधान संशोधन गर्नको लागि या संविधानको पुनरावलोकन र पुनर्लेखन या संशोधन गर्नको लागि यो प्रतिनिधि सभाको आवश्यकता परेको हो। भनेपछि पहिलाको चाहिँ जनरल अवस्थामा 5 वर्षको लागि चाहिँ यो प्रतिनिधि सभाको निर्वाचन हुन्थ्यो, तर यो प्रतिनिधि सभाको निर्वाचन चाहिँ पहिलो प्रायोरिटी भनेको संविधान पुनर्लेखन या संशोधन गर्ने चाहिँ जुन सरकारले विधेयक बनाउला त्यो विधेयक चाहिँ सरकारले अनुमोदन गर्छ, निर्णय गर्छ र एउटा विधेयक चाहिँ त्यो संसदमा पेश गर्छ। त्यो संसदमा पेश गरिसके पछाडि बल्ल दुई तिहाईले पारित गरेर त्यहाँबाट जन्मिन सक्छ भन्नको लागि नै यो पहिलो प्रायोरिटी यो निर्वाचन भएको। त्यसैले यो संविधानको डिस्कोर्सभित्रैबाट चाहिँ प्रतिनिधि सभा निर्वाचन हुँदै गरे हुनाले यसमा चाहिँ यो कोमामा छ भन्नुभन्दा पनि संविधानको डिस्कोर्सभित्र छिर्यो भन्ने हो।
जस्तो संविधान एउटा पाटो भयो, संविधानवादको जब हामी कुरा गर्छौँ त्यो संविधानवादमा चाहिँ यहाँले अगाडि भन्नुभयो एउटा राजनैतिक संविधानवाद, अर्को कानुनी संविधानवाद।
हो, कानुन
राजनैतिक संविधानवाद अन्तर्गत जेन–जीको प्रदर्शनबाट जुन अभिमत प्रकट भयो त्यो प्रकट भएको अभिमत चाहिँ अहिलेको अन्तरिम सरकार गठन हुँदै गर्दाखेरि र यो संसद विघटन हुँदै गर्दाखेरि प्रतिबिम्बित भएन, किनकि अन्तरिम विधान बन्नु पर्थ्यो, त्यसको आधारमा अगाडि बढ्नु पर्थ्यो भन्ने पनि एउटा तर्क आइराखेको छ कि जसले चाहिँ पोलिटिकल कन्स्टिट्युसनलिजमलाई चाहिँ, किनकि सडकबाट जे कुरा आइराखेको थियो त्यसलाई चाहिँ ठिक ढङ्गले प्रतिनिधित्व भएको छैन या गलत तरिकाले चाहिँ अगाडि बढ्यो भन्ने तर्क पनि कता कता सुनिन्छ, त्यसमा के भन्नुहुन्छ?
हो। जेन–जीको आन्दोलनको माग चाहिँ केवल व्यवस्था परिवर्तन थिएन नि, तपाईँले हेर्नु भएको छ छैन नि, त्यो त्यहाँ कहीँ देखिन्छ? व्यवस्था परिवर्तनलाई आन्दोलन त थिएन, उसको आन्दोलन प्रत्यक्ष निर्वाचित कार्यकारिणी भन्ने थियो, प्रधानमन्त्री कि राष्ट्रपति पनि भनेको अवस्था देखिँदैन, यो नम्बर 1। नम्बर 2 चाहिँ सुशासन र भ्रष्टाचार रहित देश हुनुपर्छ भन्ने नै अर्को थियो। भने मेरिटको आधारमा संवैधानिक नियुक्ति हुनुपर्छ भन्ने तिनवटा माग हो नि। उसले व्यवस्थै परिवर्तन गर्ने भनेको भए तपाईँले भने जस्तै यो संविधान खारेज गरेर त्यो रेजिम परिवर्तन गरेको भए यो संविधान खारेज गरेर अन्तरिम संविधान ल्याउन सकिन्थ्यो होला। तर अहिले चाहिँ 46-47को आन्दोलन जस्तो पञ्चायती व्यवस्था फालेको अवस्था त होइन, 62-63को आन्दोलनले चाहिँ निरङ्कुश राजतन्त्र फालेको अवस्था त होइन, यो त लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली हो, त्यो त फालेको अवस्था होइन। उसको माग नै व्यवस्था परिवर्तन होइन, उसको माग शासकीय स्वरूपमा परिवर्तन देखिन्छ। उसको माग नै जनआन्दोलनको चाहिँ उहाँ जनआन्दोलन भनेर जनआन्दोलन होइन, जेन–जीको मात्रै आन्दोलन हो नि, त्यो आन्दोलनले शासकीय स्वरूपमा परिवर्तन खोजेको देखियो, युवा पुस्तामा परिवर्तन शासकीय स्वरूपमा चाहिँ परिवर्तन गर्न खोजेको देखियो र देशमा सुशासन भ्रष्टाचार रहित हुनुपर्छ भन्ने त्यो चाहिँ परिवर्तन र मेरिटको आधारमा सबै नियुक्तिहरू हुनुपर्छ भन्ने पनि त्यो 4-5वटा मागहरू थिए। त्यसैले चाहिँ यो संविधान खारेज भएर अन्तिम सरकार संविधान बनाउने, त्यसै अर्को संविधान बनाउने भन्ने उहाँहरूको माग पनि होइन, उहाँहरूले अहिले माग पनि गर्नुभएको छैन। यो संविधानलाई फाल्ने भन्ने उहाँको माग कहीँ पनि देखिँदैन। त्यसैले यो अवस्थामा अब अन्तिम संविधान बनाउनुपर्छ भन्ने चाहिँ यो त्यो मागभन्दा त्यो पोलिटिकल कन्स्टिट्युसनलिजमभन्दा बाहिरको कुरा हो, बाहिरको कुरा हो र पोलिटिकल कन्स्टिट्युसनलिजमभन्दा अझै पनि लिगल कन्स्टिट्युसनलिजमभित्र हामी छिरिसकेको अवस्था हो, या कन्स्टिट्युसनलिजमभित्र हामी छिरिसकेका छौँ। त्यसैले यो अब अन्तिम संविधान बनाउनुपर्छ फेरि अर्को संविधान लेख्नलाई भन्ने चाहिँ न त त्यो आन्दोलनको माग छ, न जेन–जीको माग छ, न जेन–जीको इच्छा र आकाङ्क्षा छ। त्यसैले यही संविधानभित्रैबाट अब डिस्कोर्स अगाडि बढाउनुपर्छ।
यो जस्तो
त्यो गर्नको लागि उसको माग एड्रेस गर्ने त के हो? प्रत्यक्ष निर्वाचित कार्यकारिणी कसरी गर्ने भन्नलाई त यो अन्तरिम सरकारले हजुर
यहीँनिर जस्तो अहिले आइराखेको, जस्तो अहिले हामी फेरि प्रतिनिधि सभाको निर्वाचनतर्फ फागुन 21 गते त्यतातर्फ अग्रसर भइराखेको अवस्था छ। तर केही युवाहरू के बताइराखेका छन् भने शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्थ्यो, संसदको निर्वाचन हुने होइन। एउटा त्यो। अर्कोतर्फ चाहिँ अहिले प्रतिनिधि सभाको विघटन भएको छ, प्रतिनिधि सभाको मात्र होइन प्रदेश सभाहरूको पनि विघटन हुनुपर्थ्यो भन्ने कोणबाट पनि अर्को त्यो केहीको तर्क यो आइराखेको छ कि यसमा चाहिँ तपाईँले कसरी जवाफ दिनुहुन्छ?
यो चाहिँ त्यो जेन–जीको आन्दोलनले प्रदेश सभा प्रदेश सरकार गठन के अरे खारेज हुनुपर्छ भन्ने माग त देखिएन। त्यो अहिलेसम्म उहाँले भनेको अवस्था देखिँदैन। स्थानीय सरकार खारेज हुनुपर्छ भनेको अवस्था देखिँदैन। केवल शासकीय स्वरूप मात्रै परिवर्तन हुनुपर्छ। त्यो भनेको डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री या राष्ट्रपति भन्ने प्रश्न हो। उहाँहरूले भनेको अहिले चाहिँ बाहिर चाहिँ प्रधानमन्त्रीकै हुनुपर्छ भन्ने उहाँ भने हुनाले अब त्यो चाहिँ डाइरेक्ट इलेक्टेड प्रधानमन्त्रीको मोडलबाट यो संविधानको पुनरावलोकन गरेर संविधानको पुनर्लेखन गर्नुपर्छ कि या संशोधन गर्नुपर्छ भन्नको लागि अहिलेको अन्तरिम सरकारले के गर्नु पर्यो भन्दाखेरि उच्च स्तरीय संविधान सुधार सुझाव आयोग गठन गर्नुपर्छ। त्यो आयोगले यो संविधानको पुनरावलोकन गर्छ। त्यो आयोगले पुनरावलोकन गरिसकेपछि त्यसको चाहिँ समस्याहरू कहाँ आए त 10 वर्षमा, त्यसको चाहिँ च्यालेन्जहरू के भयो त, सङ्घीयता, समावेशिता या चाहिँ संसदीय शासन प्रणाली कहाँ कहाँ च्यालेन्ज आए भन्ने त्यसले पुनरावलोकन गरिसकेपछि संशोधन यहाँ छ या पुनर्लेखन यहाँ छ। पुनर्लेखन गर्ने या संशोधन गर्ने कुरा चाहिँ त्यसले बल्ल आइडेन्टिफाई गर्छ। त्यो उच्च स्तरीय संविधान सुधार सुझाव आयोगले गर्छ। त्यो आयोगको गठन चाहिँ अहिलेकै आजकै दिनबाट यो अन्तरिम सरकारले गठन गर्नुपर्ने जरुरी छ। त्यो गठन गर्यो भने बल्ल एनजेको चाहिँ जेन–जीको चाहिँ माग चाहिँ पुरा हुन सक्छ। उसको आन्दोलनको जे माग थियो यो आयोगले नै त्यसको माग पुरा गर्नलाई उसले चाहिँ एउटा गहन तरिकाले अध्ययन गर्नु पर्यो, पुनरावलोकन गर्ने र त्यसको पुनर्लेखन या संशोधन गर्ने कुराको त्यो म्यान्डेट लिएर टियुआर सहित त्यो अन्तरिम सरकारले टियुआर सहित त्यस्तो आयोग विज्ञहरूको आयोग चाहिँ गठन गरिदिनुपर्छ। त्यो गठन गरिदिइसकेपछि बल्ल उसले चाहिँ 3 महिनासम्म या 4 महिनाभित्र कतिखेर हो 3 महिना 4 महिनासम्म उसलाई अध्ययन अनुसन्धान गर्न दिएर एउटा रिपोर्ट दिन्छ यो अन्तरिम सरकारलाई। त्यो रिपोर्ट दिइसकेपछि त्यो सरकारले को क्याबिनेटले चाहिँ त्यो संविधान सुधार सुझाव आयोगको जुन रिपोर्ट हुन्छ त्यसलाई चाहिँ एउटा विधेयकको रूपमा विधेयक बनाउँछ। विधेयकको रूपमा निर्णय गरेर अब आउने चाहिँ 21 गते पछाडि फागुन 21 गते पछि आउने प्रतिनिधि सभामा उसले पेश गर्छ। अर्थात् यो एजेन्डा पनि जेन–जीले चाहिँ जनता समक्ष लैजान सक्छ। संविधान संशोधनको एजेन्डा जुन चाहिँ उसका माग छन् त्यो माग चाहिँ जनता कहाँ पुर्याउन सक्ने भयो नि त। जनताबाट अनुमोदित गरेर 2/3 सङ्ख्यामा प्रतिनिधि सभामा उहाँहरू आउनु हो भने त स्वतः नै संशोधन हुन्छ नि त। भनेपछि 21 गते पछाडिको चाहिँ प्रतिनिधि सभामा त्यो संशोधनको प्रस्तावहरू त्यो प्रतिनिधि सभामा पेश गर्नुपर्ने हुन्छ।
भनेपछि कतै न कतै अहिले जुन चाहे त्यो धर्मनिरपेक्षतालाई लिएर होस्, सङ्घीयतालाई लिएर होस्, सङ्घीयता अन्तर्गत प्रदेशको संरचना मात्रलाई लिएर होस् वा शासकीय स्वरूप, निर्वाचन प्रणाली, जे जे कुरामा असन्तुष्टि छ त्यो भनेको अहिले अन्तरिम सरकारले सिधै संविधान संशोधन अथवा अन्तरिम विधान भन्दा पनि प्रतिनिधि सभाको निर्वाचन गर्ने, त्यहाँ 2/3 जसको आउँछ अथवा विभिन्न दलहरूका एजेन्डा त्यहाँ मिल्छन् भने त्यसले गर्नु पर्यो, त्योभन्दा अगाडि सम्भव छैन।
होइन, पहिलो त हरेक दलहरूमा जेन–जीको आवाज र प्रतिनिधित्व त हुन्छ नि। हरेक दलमा 40 वर्ष मुनिका, अहिले हेर्नुहुन्छ भने 40 वर्ष माथि र 40 वर्ष मुनि, यहाँ जेन–जी त 28 वर्षसम्म भनेको छ, त्यहाँ पनि दुईवटा चाहिँ फरक पुस्ताहरू देखिन्छ। त्यसैले हरेक दलहरूमा 28 वर्ष मुनिका पनि त्यो जेन–जीकै युवाको प्रतिनिधित्व गर्ने गरी उहाँहरूलाई चाहिँ क्यान्डिडेट बनाइयो भने त त्यो प्रतिनिधित्व त हरेक पार्टीमा आउन सक्छ नि। हरेक पार्टीमा आएर त दुई तिहाई त स्वतः पुग्न सक्छ नि। त्यो दुई तिहाई पुगे पछाडि त जेन–जीका मागहरू र संविधान संशोधनको र पुनर्लेखनको त्यो माग अनुसार नै त्यो अन्तरिम सरकारले निर्णय गरेर विधेयकको रूपमा संसदमा प्रस्तुत गरेपछि दुई तिहाईले पारित गर्यो भने त संविधानको पार्ट बन्छ। संविधानको पार्ट बनिसकेपछि त्यो प्रतिनिधि सभा तत्कालै विघटन गर्ने कि त्यो संशोधन गरिसकेपछि या 1-2 वर्ष चलाउने भन्ने पनि प्रश्न हुनसक्छ, या 5 वर्ष चलाउँछु भन्ने पनि हुनसक्छ। किनभने 5 वर्ष पछाडि गर्ने कि 1 वर्ष पछाडि गर्ने कि त्यो संशोधन गरिसकेपछि लगत्तै अर्को चाहिँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको मोडलमा त्यो संविधान बनिसकेको हुन्छ। यो संशोधनबाट त्यो मोडलमा चाहिँ निर्वाचन हुन्छ। त्यो निर्वाचन भइसके पछाडि त अनि जस्तो प्रदेशहरूको चाहिँ मुख्यमन्त्रीहरू पनि डाइरेक्ट इलेक्टेड हुने गरी त्यहाँ संशोधन हुन्छ र स्थानीय तहका चाहिँ मेयर उपमेयरहरू या अध्यक्ष उपाध्यक्ष पनि डाइरेक्ट इलेक्टेड प्रत्यक्ष निर्वाचित चाहिँ प्रमुख या मेयर उपमेयर या अध्यक्ष उपाध्यक्ष त्यहाँ पनि त्यो मोडलमा चाहिँ संशोधन हुन्छ। भनेपछि एउटा रिस्ट्रक्चरिङ हुन्छ, त्यो संविधानको रिस्ट्रक्चरिङ हुन्छ, पुनर्लेखन हुनसक्छ र त्यसमा चाहिँ के के निर्वाचन प्रणाली चाहिन्छ भन्ने भने फेरि निर्वाचन प्रणाली पनि संशोधन गर्नु पर्यो। अहिलेको संविधानमा निर्वाचन प्रणाली भनेको त यो चाहिँ मिश्रित निर्वाचन प्रणाली छ नि, पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली, दोस्रो चाहिँ समानुपातिक निर्वाचन प्रणाली छ। अब यो निर्वाचन प्रणालीलाई त डाइरेक्ट चाहिँ इलेक्टेड प्रधानमन्त्रीको लागि त छुट्टै निर्वाचन प्रणाली पनि संशोधन गर्नु पर्यो नि त। त्यो भनेको धेरै मुलुकमा चाहिँ 79 मुलुकमा राष्ट्रपति शासन पद्धति छ, त्यसमध्ये चाहिँ धेरै मुलुकमा चाहिँ डाइरेक्ट इलेक्टेड राष्ट्रपति छ या प्रधानमन्त्री भएको मुलुक चाहिँ त्यति धेरै देखिँदैन। जस्तो इजरायलमा थियो प्रधानमन्त्री डाइरेक्ट इलेक्टेड हुने त्यति धेरै देखिँदैन, अरू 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 ठाउँमा छैन। तर यो चाहिँ हामी कहाँ चाहिँ डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री भन्ने हो भने त्यही मोडलमा निर्वाचन प्रणाली पनि फेर्नुपर्ने हुन्छ, प्रदेशहरूको निर्वाचन प्रणाली पनि फेर्नुपर्ने हुन्छ र प्रदेशहरू र स्थानीय तहको पनि निर्वाचन प्रणाली फेर्नुपर्ने हुन्छ। भने तिनटै तहको संसदको निर्वाचन प्रणाली फेर्नुपर्ने हुन्छ र तिनटै तहका चाहिँ सरकारका चाहिँ प्रमुखहरूको चाहिँ निर्वाचन प्रणाली फेर्नुपर्ने हुन्छ। किनभने प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी भन्दा बित्तिकै जनता कहाँ जानलाई यी दुईटा चाहिँ महत्त्वपूर्ण भावनाले उच्चस्तरीय संविधान सुधार आयोग गठन गर्ने, त्यसले पुनरावलोकन गर्छ र त्यसले पुनर्लेखन या संशोधन गर्छ। यो माध्यमबाट गएपछि नै जेनजेका चाहिँ सबै मागहरू इस्टाब्लिस हुँदै जान्छन्।
जस्तो अब हामीले तय गर्ने बाटोको लागि पहिला त हाम्रो विगत पनि हेर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, कमजोरीहरू पनि कहाँ भएर रहेछ भनेर त्यो पनि हेर्नु पर्यो।
हो हो
जस्तो हाम्रो अहिलेको संविधानमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका होइन, व्यवस्थापिका भन्ने बित्तिकै त्यो जनताको भावना प्रतिनिधित्व गर्ने र त्यो अन्तर्गत चाहिँ कार्यपालिकालाई उत्तरदायी बनाउनु पर्ने।
हो
व्यवस्थापिका जलेको स्थिति रह्यो, जब त्यो कठिनतम समय आयो उसले आफूलाई टिकाउन सकेन।
छ हो
कार्यपालिकाको स्थिति हेऱ्यो भने कार्यपालिकाले न्यायपालिका पनि बचाउन सकेन, व्यवस्थापिका पनि बचाउन सकेन र आफू पनि पराजित। जति बेला त्यो उसको टेस्ट थियो, परीक्षण थियो, त्यति बेला बचाउन सकेन।
हो।
न्यायपालिकाको स्थिति त्यही खालको स्थिति रह्यो। यो हेर्दै गर्दाखेरि चाहिँ हामीले जुन संस्थाहरू निर्माण गरेका रहेछौँ ती संस्थाहरू चाहिँ यो जेन–जीको विद्रोहमा जुन छेद विच्छेद भएको अवस्था, एउटा त्यो पराजित हुनुपर्ने, यो कहाँबाट यस्तो भयो, कसरी यो अवस्थामा पुग्यौँ?
यो जेन–जीको जन्म हुँदाको मैले चाहिँ एनालाइसिस गर्दाखेरि के देख्दछु भन्दाखेरि यो संविधान त बनाइयो संविधान सभाबाट, जनतामा निहित सार्वभौम सत्ता पनि भनियो, राज्यको स्टेट अथोरिटी र सोर्स अफ पावर पनि जनतालाई पनि मानियो। तर जनताले चाहिँ लोकतन्त्र र यो संविधानको लाभ लिन सके सकेनन् भन्दाखेरि लाभ लिन सकेन। र श्री 5बाट चाहिँ जुन कार्यकारिणी अधिकारहरू या सोर्स अफ पावरहरू सबै चाहिँ नेपाली जनतामा गएको थियो। नेपाली जनताका प्रतिनिधिमा चाहिँ शीर्ष नेतृत्वमा मात्रै या श्री 5बाट मैले भन्ने गरेको छु श्री 15मा त्यो पावर हस्तान्तरण भयो। श्री 15मा भनेको संवैधानिक निकायका नियुक्तिहरू सम्पूर्ण त्यो 15जना व्यक्तिको हातमा चाहिँ त्यो चाहिँ सबै पावरहरू त्यहाँ ट्रान्सफर भयो, तर जनता कहाँ पुग्न सकेन। त्यो नसकेको कारण के भइदियो भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने यो संविधानको पुनर्निर्माण गर्दाखेरि जनतामा नै सार्वसत्ता त भयो, तर शासकीय स्वरूपमा चाहिँ के भइदियो भन्दाखेरि दुई पटक विघटन हुन पुग्यो। संसद विघटन चाहिँ मेजोरिटीको गभर्मेन्टले विघटन गर्न पाइन्न भन्ने पनि राखिएको थियो र अर्को बहुमतको सरकारले कोलिसन गभर्मेन्टले पनि विघटन गर्न पाइन्न भन्दा भन्दै पनि त्यहाँ त विघटन भए। लार्जेस्ट पार्टीको सरकार या मेम्बरको सरकारले मात्रै सशर्तात्मक रूपमा मात्रै विघटन गर्न पाउने भन्ने संवैधानिक व्यवस्था हुँदाहुँदै पनि मेजोरिटी र कोलिसन गभर्मेन्टले विघटन गर्यो। यो एउटा चाहिँ यो कानुनको अवस्थामा एकदमै दुर्बल अवस्था रहे त्यहाँ। त्यसपछि समानुपातिक प्रतिनिधित्व भन्नेमा चाहिँ माथिल्लो लेयरका मात्रै, जस्तो महिला, दलित, अपाङ्ग भएका या मुस्लिम, मधेसीहरू या अल्पसङ्ख्यक मान्छेहरूको साँच्चीकै सरकारका हरेक अङ्गमा जान सकेनन् र आफ्नो मान्छे र पार्टीको क्याडरको मान्छे इभन न्यायपालिकामा पनि त्यस्तै किसिमका चाहिँ पावरले या शक्तिले चाहिँ त्यो अवस्थामा नियुक्तिहरू हुन पुगे, यो प्रभावित हुन पुग्यो होइन। त्यो भएपछि के छ, न्यायपालिका पनि बचेन, एउटा चाहिँ कार्यपालिका पनि बचेन र अझै चाहिँ हेर्ने भने संसदमा पनि सबै आफ्नो मान्छेहरू बढी बढी आए, योग्यता, क्षमता, दक्षताभन्दा पनि के भइदियो भन्दाखेरि सबै चाहिँ शीर्ष नेता या दलहरूमा मात्रै यो लोकतन्त्रको चाहिँ लाभ उहाँहरूले मात्रै लिनुभयो, त्यसैबाट प्रभावित जताततै पुग्यो। त्यो कारणले नै युवा पुस्ताहरूलाई वितृष्णा जाग्यो, युवा पुस्तालाई वितृष्णा जाग्यो। जेन–जी चाहिँ जन्मिरहेको कारण यो संविधानको एप्रोप्रिएट तरिकाले कानुन हुन नसकेको कारणले र स्टेक होल्डर भनेको दलहरू या सरकारले चाहिँ साँच्चीकै संविधानिक स्पिरिट र भावना अनुसार काम गर्न नसकेको कारणले, पटक पटक संसद विघटन र पटक पटक चाहिँ विश्वासमा लिइरहने र संसद अस्थिर रहने, सरकार अस्थिर रहने, यो स्थितिले त जनतामा चाहिँ डेलिभरी हुन पुगेन नि। एक्सेस टु जस्टिसको कुरा गर्नुहोस् या सेवा सुविधाको कुराहरू, त्योभन्दा पनि सरकार कसरी टिकाउने, आफूमा शक्ति कसरी गेन गर्ने भन्ने मात्रै दलहरू लागिरहे। र उनीहरूले चाहिँ के सोचेनन् भन्दाखेरि त्यहाँ युवा समूह पनि छ, युवा समूहमा चाहिँ शक्ति पनि ट्रान्सफर गर्नुपर्छ, तल्लो तहको जनतामा पनि शक्ति ट्रान्सफर गर्नुपर्छ या तल्लो सीमान्तकृत वर्गलाई चाहिँ माथि ल्याउनुपर्छ भन्ने चाहिँ त्यो ख्याल भएन, हेक्का भएन। त्यो हेक्का नभएको कारणले जेन–जी जन्मेको हेर्नुहोस्।
यहाँले जुन एकातर्फ चाहिँ जेन–जी पुस्ता वा जनतामा विकसित भइराखेको आक्रोशको अभिव्यक्ति भाद्र 23 र 24 मा जे देखियो एउटा त्यो खालको तरिकाले नै आइराखेको छ।
हो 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 हो
अर्कोतर्फ राजनैतिक नेतृत्वको असफलताको अकर्मण्यताको स्थिति पनि, अर्को चाहिँ जस्तो फेरि यो बिचमा घुसपैठ भयो भन्ने कोणबाट पनि तर्कहरू, जसमा चाहिँ जीव, धन र नागरिक अधिकार पनि त्यो सङ्कुचित हुनुपर्ने खालको स्थिति पनि यो बिचमा रह्यो।
हो हो।
यसमा चाहिँ हाम्रा जुन संस्था छ, चाहे त्यो सेनाको कुरा गरौँ, प्रहरी प्रशासनको कुरा गरौँ, सशस्त्रको त्यो समन्वयको अभावदेखि लिएर कतै त निष्क्रियताको हदसम्म पनि हाम्रा संस्थाहरू चाहिँ त्यो जब राष्ट्रिय सम्पत्तिको संरक्षणको कुरा आयो त्यति बेला चाहिँ अलि निष्क्रिय भएर आलोचित पनि हुनुपर्ने खालको स्थिति पनि रह्यो कि तपाईँको एउटा संविधानविदको नजरमा हेर्दाखेरि चाहिँ जुन संस्था हामीले यो संविधानले निर्माण गरेको थियो जीव, धन र नागरिक अधिकारको संरक्षणको लागि, त्यो कतिको प्रभावकारी पाउनुभयो?
होइन, यस्तो भयो। अब यो जेन–जीको आन्दोलन चाहिँ शान्तिपूर्वक हुन्छ भन्ने सबैले सोचेकै थियो। यो अशान्ति होला, यतिसम्म चाहिँ उदण्ड होला या उग्र रूपले होला भन्ने त कसैले सोचेकै थिएन। राज्यमा बस्ने चाहिँ सुरक्षा निकायका संयन्त्रहरू भन्नुहोस् या सरकार भन्नुहोस् या कुनै पनि इन्स्टिट्युसनले यतिसम्म चाहिँ होला भन्ने पनि देखिएन। जहाँ चाहिँ सिंहदरबार जलेको छ, अदालत जलेको छ या कार्यपालिका व्यवस्था, न्यायपालिका सबै इन्स्टिट्युसन, नेताका घरहरू जलेका छन्, यस्तो चाहिँ हुन्छ भन्ने चाहिँ नेतृत्व वर्गले पनि सोच्ने त्यो मौकै मिलेन या उहाँहरूले एक्सपेक्टेसन पनि गर्नुभएको अवस्था देखिँदैन थियो। र सुरक्षा निकायले पनि त्यहाँसम्मको यो परिणाम आउँछ भन्ने पनि उसले सोचेको चाहिँ अवस्था देखेन। अचानक हुँदाखेरि यो सबै निरीह हुन परेको अवस्था पनि रह्यो। त्यसैले अब कसैको चाहिँ बदनियत साथ यो सिंहदरबार जलाउने या चाहिँ न्यायपालिका जलाउने भनेर कहीँ कतै पनि स्टेक होल्डरले या चाहिँ संवैधानिक जुन संयन्त्रभित्रकाले चाहिँ गरे होलान् भन्न त हामी अनुमान गर्न सक्दैनौँ। तर यसभित्र चाहिँ कहीँ कतै घुसपेट भएर यो भयो कि भन्ने पनि प्रश्न आयो। यो त भोलि चाहिँ यसको छानबिन गर्नुपर्ने, उच्च स्तरीय आयोग गठन गर्नुपर्ने स्थिति छ। त्यही अनुसार सरकारले गर्छ नै, त्यो उच्च स्तरीय आयोग गठन गर्नुपर्ने हुन्छ। कसरी भयो, पुनर्निर्माण गर्नुपर्ने स्थिति छ।
यो स्वतःस्फूर्त आक्रोशको अभिव्यक्ति थियो वा नियोजित खालको?
होइन, यो चाहिँ जेन–जीको आक्रोशको अभिव्यक्ति भनेको केवल शासकीय स्वरूपमा परिवर्तनको कुरा थियो या सुशासनको कुरा थियो, भ्रष्टाचार रहित देश भन्ने थियो, मेरिटको आधारमा संविधान नियुक्ति गर्ने भन्ने थियो, त्योभन्दा त अरू थिएन नि त। आक्रोश राखेमा त्यति मात्रै थियो नि। तर सिंहदरबारै जलाउने या राज्य नै जलाउने, राज्य नै फेलियर बनाउने त उसको उद्देश्य त देखिँदैन। अहिले पनि उसले भनिरहेछ हामी त्यो उद्देश्यले आएका होइनौँ भनेपछि अरू चाहिँ घुसपेट भएर अरू अन्य अदृश्य शक्तिहरू पनि आए कि अब त्यो भन्न सकिएन। यो त अनुसन्धान देखाउला, यो अनुसन्धान देखाउला। सरकारले अविलम्ब यो अनुसन्धान गर्न न्यायिक जाँच आयोग गठन गर्ने भन्ने पनि भनिरहेछ, त्यो चाहिँ एउटा होला। अब अहिलेको क्षति भएको छ त्यो पुनर्निर्माण प्राधिकरण गठन गरेर पनि हुनसक्छ। र अहिलेको जेन–जीको चाहिँ आन्दोलनको उसको मनसाय भावना, उसको चाहिँ मागहरूलाई एड्रेस गर्नलाई अहिले नै अविलम्ब नै यो सरकारले एउटा डिक्लेरेसन, एउटा चाहिँ अवधारणा श्वेतपत्र पनि घोषणा गर्नुपर्ने स्थिति देख्दछु। त्यो श्वेतपत्र या कन्सेप्ट पेपर या अवधारणा भन्नुहोस्, डिक्लेरेसन चाहिँ घोषणा गर्यो भने त्यसैको बाटोमा चाहिँ उसले अगाडि बढ्न सक्छ र जेन–जीको मागलाई पनि एड्रेस गर्दै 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 जान सक्छ। जहाँ चाहिँ तत्काल गर्नुपर्ने त्यस्ता डिक्लेरेसनले हुनसक्छ। जनताको जीवधनको कुराहरू, क्षतिपूर्तिका कुराहरू त अहिले सरकारले केही गरिरहेको छ। अर्को कानुनबाट संशोधन गर्नुपर्ने अध्यादेशबाट गर्न सक्छ। संविधानै संशोधन गर्नु पर्यो भने त अहिलेको प्रतिनिधि सभा निर्वाचन हुन्छ, त्यही निर्वाचनमा चाहिँ उच्चस्तरीय संविधान सुधार सुझाव आयोगको रिपोर्ट हुन्छ, त्यसलाई विधेयकको रूपमा त्यो प्रतिनिधि सभामा पेश गरे पछाडि त्यो संविधानको पाठ बन्छ र बल्ल त्यही अनुसार अगाडि बढ्छ। त्यसैले तपाईँले भने जस्तो यो चाहिँ सबै निकायहरू निरीह भए या यो चाहिँ हेरेर बस्यो, ठुलो ठुलो हेरेर बस्यो भन्नुभन्दा पनि यो अनएक्सपेक्टेड भयो। अनएक्सपेक्टेड कसैको दिमागमा पनि कुनै पनि सुरक्षा निकायको संयन्त्र निकायमा पनि यस्तो उदण्ड होला, उग्र रूपले होला भन्ने पनि नभएको कारणले यो घटना घट्यो। यो साँच्चैकै इतिहासको एउटा कालखण्डमा यो घटना नै मान्नुपर्छ।
अब अर्को कुरा, अहिलेको जुन लोकतन्त्र हामी अभ्यास गरिराखेका छौँ त्यसमा त्यो रक्त संचार गर्ने त कतै न कतै राजनैतिक दल नै हुन्। अहिले आक्रोश राजनैतिक दलको नेतृत्व वा व्यक्तिप्रति होला, तर ती व्यक्ति सधैँ रहने कुरा त भएन।
भएन।
ती दलहरू आज यी दल होलान्, अरू दल आउलान् फेरि। यो दलमा चाहिँ के के सुधार गर्नुपर्ने देखिराख्नु भएको छ तपाईँहरू?
होइन, दलहरूले चाहिँ अझै पनि एउटा दम्ब चाहिँ त्याग्नु पर्यो। सबैले चाहिँ दम्ब के त्याग्नु पर्यो भन्दाखेरि हिजो चाहिँ जेन–जीको आन्दोलनबाट रक्तपात हुँदाखेरि होइन, सबै जल्दाखेरि दलहरू त बाहिर निस्कन सक्नु होइन। यदि साँच्चीकै चाहिँ दलहरू बाहिर निस्केर सुरक्षा पनि दिन सक्नुहुन्थ्यो होला नि, या कार्यकर्ता 8 लाखको सङ्ख्यामा, 10 लाखको सङ्ख्यामा, 12 लाखको सङ्ख्यामा छ भनेर भन्नुहुन्छ नि, उहाँहरू उतार्न त सक्नु होइन। भनेपछि अब के हुनु पऱ्यो भन्दाखेरि दलहरू सबैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा युनाइट हुनु पऱ्यो, सङ्गठित पनि हुनु पऱ्यो दलहरूको। र उहाँहरूले के हुनु पऱ्यो, दलभित्र पुस्तान्तरण पनि गर्नु पऱ्यो, युवा पुस्तालाई चाहिँ उसले अधिकार पनि दिनु पऱ्यो। एउटा दोस्रो चाहिँ त्यो देख्दछु। अर्को दलभित्र चाहिँ लोकतान्त्रिकरण हुँदै भएन। एउटा चाहिँ पार्टी सभापति भन्नुहोस्, पार्टी अध्यक्ष भन्नुहोस्, त्यो सदा सर्वदालाई चाहिँ पार्टी अध्यक्ष हुन्छ, सदा सर्वदा चाहिँ उही प्रधानमन्त्री बन्छ, त्यो त गलत भयो। त्यस कारणले पुस्तान्तरण चाहिँ जरुर देख्दछु दलहरूमा। र युवा पुस्ताहरूमा उहाँहरूका जति पनि पदहरू छन् त्यो पदहरूमा युवा पुस्तालाई पनि प्रतिनिधित्व गर्ने, सहभागी गराउने, त्यो जबसम्म गर्नुहुन्न दलहरू कहिले पनि सुध्रिने स्थिति हुँदैन। र दलहरूले के मान्नु पर्यो भन्दा जे संविधान छ, जे विधिको शासन छ, त्यसलाई चाहिँ राजनीतिक संस्कार देखाउनु पर्यो कि त्यो विधि अनुसार चल्छु, पारदर्शी अनुसार चल्छु, म कहीँ पनि भ्रष्टाचार गर्दिनँ, कहीँ कतै पनि मैले कमिसन लिँदैन भन्ने त्यो पनि उहाँहरूले आफूलाई चाहिँ राजनीतिक संस्कारमा हिँडाउनु पर्यो। र आफ्नो बिहेभियर एटिच्युडमा चाहिँ उहाँहरूको सुधार हुनु जरुरी छ। यदि एटिच्युड सुधार भएन भने
त्यतातर्फ उन्मुख भइराखे अहिले जस्तै राजनैतिक दलको नेतृत्व प्रमुख 3 पार्टी र अहिले 5वटै पार्टी भनौँ न संसदमा यो विघटित प्रतिनिधि सभाका पहिलोदेखि पाँचौँसम्मको स्थितिमा जुन पार्टीहरू थिए ती पार्टीहरूको नेतृत्व आजको दिनसम्म उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी यो जे देखियो विध्वंस त्यसमा चाहिँ त्यो घुसपैठको पनि होला, स्वाभाविक आक्रोशको अभिव्यक्ति पनि होला, कतै न कतै उहाँहरूको अयोग्यताको कारण पनि त्यो निम्तियो।
हो
भनिसकेपछि त्यो जिम्मेवारी लिएर आफू जुन पदमा छ त्यो पदबाट मार्ग प्रशस्त गरेको अवस्था आजको दिनसम्म देखिया छैन। उल्टो बरु कतै कतै त धम्कीको भाषा प्रयोग भइराखेको होइन, त्यो खालको स्थिति छ। तपाईँ आफैले हेर्दै गर्दाखेरि यो ठिक ट्र्याकमा छन्, राजनीतिक पाठ सिकेको पाउनुभयो कि के छ?
अब राजनीतिक दलहरूलाई धेरै गाली गर्नुभन्दा पनि उहाँहरूले एउटा योगदान त गर्नुभयो, योगदान त गर्नु भने एउटा निरङ्कुश राजतन्त्र अन्त्य गर्नुभयो, राज संस्था गयो या एक केन्द्रीकृत राज्य पद्धति गयो, असमावेशी चाहिँ सरकारहरू थिए त्यो पनि अन्त्य भयो र केन्द्रीकृत राज्य पद्धतिबाट सङ्घीय शासन पद्धति पनि आयो। राजा महाराजामा भएको एउटा चाहिँ सार्वभौम सत्ता जनतामा पनि आयो, राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा पनि निहित भयो। त्यसपछि सङ्घीय शासन प्रणाली या समानुपातिक समावेशीको कुरा, धर्मनिरपेक्षका कुराहरू, मौलिकका कुराहरू या तीन तहका सरकार, तीन तहको संसदहरू या संवैधानिक इजलासको कुरासम्म पनि यी सबै कुरा त यिनै दलहरूले नै आन्दोलनबाट ल्याएका उपलब्धि हुन् नि। त्यो आन्दोलनबाट ल्याएका उपलब्धि अनुसारको उहाँहरूले त्यो अनुसार कानुन गर्दै गएको भए, संविधानलाई चाहिँ संविधानमा लेखेर हुन्छ भनेर नभनिदिएको भए, या संविधानमा लेखेको त कमा पनि जनताको म्यान्डेट हो नि, त्यो जनताको म्यान्डेट हो भने बुझिदिएको भए या कानुनमा चाहिँ इमान्दारिता देखाइदिएको भए यहाँसम्म चाहिँ यो आन्दोलन आउने स्थिति थिएन। र मैले अघि भनिसकेँ, जहाँ चाहिँ युवामा युवा पुस्तान्तरण पावरको चाहिँ शक्ति चाहिँ युवामा हस्तान्तरण गरिदिएको भए त्यो चाहिँ यो अवस्था हुन्थेन। उहाँले अझै पनि दम्म के देखाउनुहुन्छ भन्दाखेरि यत्रो आन्दोलनले उहाँहरूलाई छेद विच्छेद बनाइसक्दा पनि उहाँहरूले पार्टी सभापति या अध्यक्ष चाहिँ त्याग्ने मनस्थिति या नैतिकताको आधारमा राजीनामा गर्ने भन्ने कुनैले पनि देखाएको अवस्था देखिँदैन। तपाईँले जुन प्रश्न गर्नुभयो आजको दिनसम्म देखियो छैन। पार्टीमा लोकतान्त्रिकरण जबसम्म हुन सक्दैन, पार्टीमा जबसम्म चाहिँ समावेशीकरण हुन सक्दैन, तबसम्म चाहिँ पार्टी पनि सुदृढ हुने या सुधार हुने, उन्मुख हुने भन्ने पनि देखिँदैन। जनताले त्यसलाई ट्रस्ट पनि गर्दैन। जनताको ट्रस्ट बिना पार्टी चल्दैन। एउटा फ्रिडम हुन्छ भने पार्टी चलाउनलाई पनि फ्रिडम त हुनसक्छ नि, स्वतन्त्रता हुन्छ, तर स्वतन्त्रतामा रेस्पोन्सिबिलिटी हुन्छ हैन। त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि freedom is nothing without, यसले भन्छ विदाउट रेस्पोन्सिबिलिटी भन्छ। हेर्नुहोस्, freedom is nothing without responsibility. पार्टीभित्र चाहिँ फ्रिडम त होला, तर अनलिमिटेड फ्रिडम होइन नि। त्यसको फ्रिडम साथसाथै रेस्पोन्सिबिलिटी चाहिँ उहाँहरूले गेन गर्नु पर्थ्यो। जवाफदेही भएन, जवाफदेही त कतापट्टि हुनु पर्थ्यो, जनताप्रति जवाफदेही हुन पर्थ्यो नि, या पार्टीप्रति पनि आफ्नैभित्र पनि जवाफदेता हुनु पर्थ्यो नि। जवाफदेता भएन, फ्रिडमको रूपमा उहाँ अनलिमिटेड स्वतन्त्रता प्राप्ति गर्नुभयो, शक्ति गेन गर्नुभयो। यसले गर्दाखेरि जनताले ट्रस्ट गरेनन्।
र युवा पुस्ताले ट्रस्ट गरेन। त्यसै कारणले यो अयोग्यता, अकर्मण्यता भन्ने चाहिँ दलको आन्तरिकरण नभएको, लोकतान्त्रिकरण नभएको र पुस्तान्तरण नभएको या विधिको शासनलाई नमानेको या अर्को पारदर्शिता साथ चाहिँ काम नगरेको र राजनीतिक संस्कार नभएको कारणले नै यो जेन–जी पुस्ता जन्मेको हो।
अब अहिले हामीले जब संविधानको स्थायित्वको वा त्यसको अलि लामो समयसम्म टिकोस् भन्दै गर्दाखेरि चाहिँ एउटा त जति बेला संविधान निर्माण भयो त्यति बेला जो संविधानका निर्माता थिए उनीहरूले जसरी हेरे त्यही अनुसार चाहिँ व्याख्या गर्नुपर्ने, अर्को चाहिँ आजको दिनको जनताको के आकाङ्क्षा छ त्यसलाई सम्बोधन गर्ने तरिकाले फेरि त्यसलाई व्याख्या गर्यो भने अलि लामो समयसम्म विभिन्न कोणबाट त्यो टिप्पणी हुने गरेको छ। आजको दिनमा चाहिँ जुन बदलिँदो समय थियो, बदलिँदो आकाङ्क्षाहरू थिए, त्यो आकाङ्क्षाहरू चाहिँ राज्य संयन्त्रमा रहेका व्यक्तिहरूबाट कार्यान्वयन अथवा पुरा भइराखेको छ भन्ने नदेखिँदै गर्दाखेरि एउटा घर्षणको स्थिति बिचमा देखियो। यहाँलाई चाहिँ के लाग्छ, अब हामीले गर्नुपर्ने चाहिँ यो जुन हामीले संविधान बनाएका छौँ, यो संविधानले चाहिँ जेन–जी पुस्ता आजको दिनमा होला, भोलिको दिनमा योभन्दा फरक खालका फेरि विचारहरू पनि आउला। त्यो आउँदै गर्दाखेरि चाहिँ त्यो बदलिँदो खालको परिस्थिति छ नि, अहिलेको जुन हामीले निकै ठुलो मूल्य चुकाएर अनि त्यसलाई सम्बोधन गर्ने दिशातर्फ अगाडि बढ्दैछौँ कि यति मूल्य ठुलो मूल्य होइन कि त्यो बदलिँदो जब आकाङ्क्षाहरू समाजमा छन् भने त्यो स्वतःस्फूर्त रूपमा चाहिँ हाम्रो व्यवस्थामा परिवर्तित हुँदै अगाडि बढ्नको लागि चाहिँ के के परिवर्तन र कहाँ कहाँ परिवर्तन गर्नुपर्नेछ?
हो। होइन, पहिलो कुरा त बदलिँदो परिस्थिति भन्ने कुरो समयको मागसँगै आउने कुरा हो। त्यो समयलाई चाहिँ चिन्न सकेन, समयअनुसार राजनीतिक दल या सरकार चल्न सकेन या स्टेक होल्डर चल्न सकेन, त्यसलाई एड्रेस गर्न सकेन भने त बदलिँदो माग सँगसँगै समय सँगसँगै त्यस्तो नयाँ नयाँ शक्तिहरू देखिन सक्छन्। त्यो नयाँ नयाँ शक्तिलाई चाहिँ संविधानको व्याख्या भनेर त पर्सपेक्टिभ तरिकाले व्याख्या गर्नुपर्छ भनिन्छ या भविष्यवादी तरिकाले व्याख्या गर्नुपर्ने र दूरदृष्टि लगाएर त्यो चाहिँ संविधानको कारण गर्ने स्थिति हो। तर आजको तत्कालको अवस्थालाई मात्र हेरेर तत्काल चाहिँ म चाहिँ I'm the state भनेर हिँडियो भने त्यो भोलिको पुस्तालाई पनि उसले सम्बोधन गर्न सक्दैन, एउटा प्रेडिक्ट गर्न पनि सक्दैन र भोलिको चाहिँ भविष्यवादी चाहिँ संविधानमा चाहिँ संशोधन पनि आउन सकेन भने भविष्यमा पनि यस्तो हुनसक्छ भन्ने चाहिँ आजको इतिहासलाई लेसन लर्न गरेर भोलिको भविष्यमा चाहिँ प्रेडिक्ट गर्न सकिएन भने पनि फेरि त्यो संविधान या संशोधनले पनि कुनै काम गर्दैन। त्यो बदलिँदो परिस्थितिमा चाहिँ नेताहरूले पनि आफूले पनि आफैलाई बदलिँदो परिस्थितितर्फ उहाँले एडप्ट गर्दै जानुपर्ने हुन्छ। 21औँ शताब्दीको जुन चाहिँ मूल्य र मान्यता छ, कोर भ्यालुजहरू छन्, प्रिन्सिपल छन्, त्यो प्रिन्सिपल र कोर भ्यालु अनुसार उहाँहरू पनि चल्न सक्नुपर्ने हुन्छ र उहाँहरू पुरानै पुस्तातर्फ पश्चगामी दृष्टिकोणतर्फ विचारतर्फ लाग्ने र नयाँ पुस्ता चाहिँ अगाडि बढ्दै गयो भने त्यो ग्याप सिर्जना हुन्छ। त्यो ठुलो ग्यापले नै अहिले यो जेन–जीको चाहिँ आन्दोलन भएको हो। त्यसैले सबैलाई चाहिँ नयाँ पुस्ता मात्रै होइन, नयाँ नयाँ आन्दोलन नहोस् र नयाँ नयाँ चाहिँ बदलिँदो परिस्थिति नबनोस् भन्न खातिर अबको संविधान संशोधन गर्दाखेरि पनि त्यसलाई पनि एड्रेस गर्ने गरी अब संविधान सुधार सुझाव आयोग बन्ला, त्यो एड्रेस गर्ने गरी सबै दलहरूले त्यसलाई चाहिँ एउटा स्क्रुटिनी, यो संविधानको स्क्रुटिनी गर्नुपर्ने हुन्छ या कानुनहरूलाई PLS भनिन्छ, पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भनिन्छ, त्यस्तै संविधानको पनि पोस्ट कन्स्टिट्युसन स्क्रुटिनी भनिन्छ। 10-10 वर्षमा गरिन्छ। हामी 10 वर्षमा संविधान संशोधन गर्छौँ भनेर सरकार बनाइयो नि, कोलिसन गभर्मेन्ट, पहिलो एजेन्डा संविधान संशोधनको हो नि। आज चाहिँ कोलिसन गभर्मेन्टले संविधान संशोधनको सब पनि कोर्ने काम गर्यो त भन्दा कोरेन। कुनै चाहिँ आयोग गठन गर्यो, गरेन। उसले के गर्यो, दुईटा ठुला ठुला दलहरू जहाँ अपोजिसनलाई कमजोर बनाएर संसदभित्र अनि ठुला ठुला दलहरूले सरकार बनाए, ती दुईटा दल मिलेपछि त संविधानलाई छेदविच्छेद बनाउँदै सम्पूर्ण संवैधानिक पदहरू नियुक्तितिर लाए र कसैको पनि योग्यता, क्षमता, दक्षता चाहिँ हेर्दै हेरिएन र सबै राज्यका संयन्त्रमा चाहिँ कब्जाको चाहिँ परिस्थितिसम्म उहाँहरू जानुभयो। किनभने दुईटा ठुला दल मिलेपछि उनीहरूले जे चाहन्छन् त्यही हुने भयो, जनता चाहेर त्यहाँ हुने भएन या कुनै जेन–जी पुस्ता जस्तो चाहेर भएन, कुनै विज्ञले चाहेर भएन भनेपछि उहाँले जे चाहनुहुन्छ त्यही भएपछि त त्यो त फ्रिडम त अनलिमिटेड भयो। फ्रिडममा चाहिँ रेस्पोन्सिबिलिटी भएन क्या। त्यसैले freedom is nothing without responsibility भनेको त्यही हो मैले भनेको। त्यो रेस्पोन्सिबिलिटी उहाँले गेन गर्न सक्नु भएन।
अब अहिले जे
त्यो स्थितिले गर्दाखेरि अब चाहिँ भोलिका चाहिँ दृश्य परिदृश्यलाई हामी चाहिँ प्रेडिक्ट गरेर भोलिको भविष्य के हुनसक्छ र भोलि चाहिँ यस्ता आन्दोलन आउन सक्छन्, संविधान फेरि कोल्याप्स हुन सक्छ, संविधानलाई बचाउने र नयाँ पुस्ताको मागलाई पनि एड्रेस गर्ने र भोलिका परिदृश्यहरूलाई पनि सम्बोधन गर्ने तरिकाले चाहिँ यो संविधान संशोधन गर्नलाई दलहरू पनि सहभागी हुनुपर्ने हुन्छ। र अहिलेको निर्वाचनमा पनि दलहरू एकदम स्वतःस्फूर्त निर्वाचनमा भाग लिने र भाग लिएर उहाँहरूको चाहना अनुसार अबको सबैको पुस्ताको चाहना अनुसार उहाँ बदलिनु पर्ने हुन्छ।
अहिले जस्तो एउटा देशभित्रकै यो असन्तोषको आक्रोशको अभिव्यक्ति, अर्कोतर्फ चाहिँ यो देशभित्र जे देखिराखेको छ राजनैतिक घटनाक्रम, त्यसको साथसाथमा भूराजनीतिलाई जोडेर पनि अहिलेका घटनाक्रमलाई व्याख्या विश्लेषण भइराखेको छ। अझै कतै त त्यो षड्यन्त्रका सिद्धान्तहरू प्रयोग गर्दै, चाहे त्यो पश्चिमको कुरा, उत्तरको कुरा, दक्षिणको कुरा, विभिन्न कोणबाट चाहिँ त्यो विश्लेषण भइराखेका परिप्रेक्ष्यमा चाहिँ यहाँले चाहिँ यो संविधान निर्माण हुँदै गर्दाखेरि पनि केही शक्तिहरू असन्तोष रहेको कुरा देखिया थियो। अहिले जे भइराखेको छ त्यसमै पनि मानिसहरू विभिन्न कोणबाट विश्लेषण गरिराखेका छन्। तपाईँको नजरमा चाहिँ यो देश भू राजनैतिक कोणबाट चाहिँ कसरी हेर्नु भएको छ?
त्यो त देश चाहिँ जब बलियो हुन्छ नि, देश बलियो भनेको गभर्मेन्ट बलियो, जनता बलियो, अर्थात् त्यसको शासन प्रणाली बलियो। जबसम्म शासन प्रणाली बलियो हुँदैन, जबसम्म देश बलियो हुँदैन या सरकार बलियो हुँदैन या संविधानका स्टेक होल्डर या इन्स्टिट्युसन बलिया हुँदैनन्, त्यो त संसारमा चाहिँ भू राजनीति मात्रै होइन, 21औँ शताब्दीमा ग्लोबल पोलिटिक्स हुन्छ। ग्लोबल पोलिटिक्सले त भूमिका खेलिहाल्छ, आफ्नो भूमिका लिइरहन्छ। यदि चाहिँ हामी बलियो भयौँ भने कसैले भूमिका खोज्न सक्दैन। त्यसैले त्यो बलियो बन्नलाई हिजो पनि त्यस्ता परिदृश्य त जियो पोलिटिक्स पनि भयो, ग्लोबल पोलिटिक्स पनि भयो। तपाईँ संविधान सभाले संविधान बनाउँदा पनि ग्लोबल पोलिटिक्स पनि हाबी भएकै हो नि। तपाईँले छातीमा हात राखेर सोच्नुहुन्छ या हिजोको परिदृश्यलाई स्मरण गर्नुहुन्छ भने पश्चिमाहरू पनि त यहाँ आएकै हो नि। पश्चिमाहरूका पनि धेरै एजेन्डाहरू आएकै हुन्, जियो पोलिटिक्सका एजेन्डा पनि आएकै हुन्। तपाईँ संविधान सभाले संविधान बनाएको मसी सुक्न नपाउँदै सातवटा चाहिँ धाराहरू या सातवटा बुँदाहरू चाहिँ संविधानमा पार्नुपर्छ भनेर पनि जियो पोलिटिक्स गर्ने छिमेकी मुलुकहरूले पनि तेर्साएकै हुन्। त्यसमा मधेसवादी दलहरूले, मधेस केन्द्रित दलहरूले यो संविधानलाई चाहिँ जारी गर्दा दिन कालो दिन भनेर ब्ल्याकआउट पनि गरेकै हो। तर उहाँहरू पनि सचिनुभयो र सचेर के भयो भन्दाखेरि दुई दुईवटा निर्वाचनमा भाग लिनुभयो। त्यो निर्वाचनमा भाग लिनु भनेको त्यो चाहिँ कालो दिनलाई अब अन्त्य भयो, हामी ट्यासिट कन्सेन्ट दिउँ, जनताको ट्यासिट कन्सेन्ट, निर्वाचनमा भाग लियो भने ट्यासिट कन्सेन्ट मानिन्छ। त्यो ट्यासिट कन्सेन्टबाट संविधानलाई सर्वस्वीकार्य पनि बनाइयो नि त। आखिर संशोधन त हुन सकेन। यदि तत्कालै संशोधन गरेर उहाँको मागलाई पुरा गरिदियो भए फेरि अरू नयाँ दृश्यहरू, शक्तिहरू त जन्मिन्थेन नि। त्यसमा चाहिँ उहाँहरू लाग्दै लाग्दैन। जहाँ चाहिँ अहिले कोलिसन गभर्मेन्टले संविधान संशोधन गर्छु भन्दा पनि एउटा संशोधनका कुनै पनि प्रस्ताव ल्याउने त्यो गरिएन।
अब हामी कार्यक्रम लगभग अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा चाहिँ बुदागत रूपमा अब कतै न कतै यो लोकतन्त्रलाई अगाडि बढाउनको लागि निर्वाचन अपरिहार्य छ र फागुन 21 मा निर्वाचनपछि नै आउने प्रतिनिधि सभापछि फेरि अहिले जुन अफ ट्र्याक भइराखेको छ त्यो एउटा ट्र्याकमा जाने मान्छे त्यसरी विश्लेषण गरिराखेका छन्। त्यसको लागि चाहिँ बुदागत रूपमा यो सरकारमाथि आम नागरिक र राजनैतिक दल र जेन–जी पुस्ता जो आन्दोलन गर्नुभयो, विद्रोह गर्नुभयो, सबै पक्षमा चाहिँ के के गर्नुपर्छ, यहाँको आग्रह के छ, कसरी अगाडि बढ्नुपर्छ अन्तिममा बुदागत रूपमा?
पहिलो चाहिँ यो सरकारले जेन–जीको आन्दोलनको मागलाई एड्रेस गर्नलाई संविधानको पुनरावलोकन, पुनर्लेखन या संशोधन गर्नलाई उच्चस्तरीय संविधान सुधार सुझाव आयोग आजैदेखि अविलम्ब गठन गर्नुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ यत्रो क्षति भएको छ, त्यसलाई पुनर्निर्माण प्राधिकरण गठन गर्नुपर्छ। नम्बर 3 न्यायिक जाँचबुझ, जस्तो 72 जना मान्छे मारिएका छन् या हजारौँ घाइते भएको छन्, जुन चाहिँ गठन गर्ने भनिएको छ त्यो तत्कालै चाहिँ उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग त्यो मान्छे दिनु पऱ्यो। आयोग गठन गर्ने त भनियो तर मान्छे दिएको अवस्था छैन, त्यो गर्नुपर्ने हुन्छ। र यो सरकारले एउटा डिक्लेरेसन, जेन–जीको जुन माग छ, जुन चाहिँ आन्दोलनले दिएको चाहिँ त्यो आदेश छ, जनादेश छ, त्यो जनादेशलाई सम्बोधन गर्ने एउटा डिक्लेरेसन, श्वेतपत्र या डिक्लेरेसन घोषणापत्र जारी गर्नुपर्ने हुन्छ। पाँचौँ नम्बर यो हो। त्यसपछि निर्वाचनको लागि फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको लागि अहिले भर्खरै मात्रै गृहमन्त्रीले पनि भन्नुभएको छ, जहाँ चाहिँ विदेशमा बस्ने नागरिकहरूलाई पनि, नेपाली नागरिक छन् भने त्यहाँ चाहिँ विदेशमा बस्नेहरूलाई भोट हाल्ने अधिकार दिनुपर्छ। यो कहीँ कतै कानुनहरूका खोज्ने काम गर्नुहोस् भनेर निर्वाचन आयोगलाई नै निर्देशन गरेको अवस्था देखिन्छ। त्यसको हकमा पनि विदेशमा बस्नेहरूलाई निर्वाचनमा भाग लिन दिन कि नदिने, या त्यो चाहिँ व्यवस्थापन गर्न सकिने कि नसकिने, कुन कुन कानुनहरू संशोधन गर्नुपर्छ, त्यो संशोधन गर्ने कुराहरू अध्यादेशबाट ल्याउनु पर्ने स्थिति देख्दछु। त्यो अध्यादेशबाट ल्याउनु पर्ने हुन्छ। नियमावलीहरूमा त्यसमा इम्प्याक्ट पर्न सक्छ, नियमावली पनि सरकारले बनाउनु पर्ने हुन्छ। सरकार त्यसपछि शान्ति सुरक्षालाई यो निर्वाचन चाहिँ निष्पक्ष, धाँधलीरहित र स्वतन्त्र हुन्छ भन्ने पनि त्यो चाहिँ विश्वास चाहिँ त्यो सुरक्षा निकायलाई पनि यो सरकारले दिनुपर्छ। सरकारको काम यो हो। दलहरूले पनि 21 गतेको निर्वाचनमा स्वतःस्फूर्त यो निर्वाचन भनेको यो संविधानको सुधार हो, संशोधन हो या पुनर्लेखन हो, त्यसको लागि हामी पनि सहभागी हुनुपर्छ भनेर स्वतःस्फूर्त रूपमा सहभागी भएर भाग लिनुपर्ने हुन्छ यो निर्वाचनमा। दलहरूले यो गर्नुपर्छ र सरकारलाई दलहरूले पनि निर्वाचन परिप्रेक्ष्यमा उहाँहरूलाई सहयोग पुर्याउनु पर्ने स्थिति देख्दछु। र नागरिक समाज या जेनजेले पनि निर्वाचनको लागि जे जे चाहिँ सरकारको लाई सहयोग गर्नु पऱ्यो उसले पनि सहयोग दिनु पऱ्यो। नागरिक समाज या जनताले तर्फबाट पनि मतदाता नामावली जुन सुधार गर्नुपर्ने हुन्छ, मतदाता नामावली सङ्कलन गर्नुपर्छ। त्यो सङ्कलन गर्दाखेरि सबै जनताहरू, नागरिकहरू या मताधिकार प्राप्त बालिकहरूले चाहिँ त्यो मतदाता नामावलीमा आफ्नो नाम लेखाएर होइन, त्यो मतदाता नामावलीमा आफ्नो नाम चढाउनु पर्ने स्थिति देख्दछु। यो भइदियो भने यो अबको उसमा संविधानलाई सुधार गर्नलाई यो प्रतिनिधि सभाले संविधान संशोधनलाई पारित गरिन्छ। पारित गरेपछि यो संविधान एउटा चाहिँ परिमार्जित र जेनजीको मागलाई एड्रेस गर्ने र नवपुस्तालाई चाहिँ नयाँ नयाँ चाहिँ जुन बदलिँदो परिस्थितिमा त्यस्ता घटना परिघटना होला त्यसलाई पनि एड्रेस गर्ने खालको चाहिँ संविधान बनाउनु पर्ने हुन्छ। सर्वस्वीकार्य संविधान बनाउँदाखेरि संशोधन गर्नुपर्ने हुन्छ। त्यो संशोधन गरियो भने अब पटक पटक संविधान यो संविधान खारेज गर्ने, अन्तिम संविधान ल्याउने, फेरि अर्को संविधान बनाउने, अर्को मोरालिटीको चाहिँ राजनीतिक मोरालिटीको या शासकीय स्वरूप या चाहिँ रेजिम चेन्ज गर्ने भन्ने यता लागि भने अब जनताले साथ दिन सक्दैन। यही संविधानलाई टेकेर यसलाई परिमार्जित गर्दै, यसलाई सुधार गर्दै, जेनजेको मागलाई पनि एड्रेस गर्दै प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति या प्रधानमन्त्रीको चाहिँ मोडलमा निर्वाचन प्रणालीलाई पनि सुधार गरेर संविधान संशोधन गर्नु नै जरुरी हुन्छ भन्ने मलाई लाग्छ।
अगाडि बढ्नु। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। 24 न्युज च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो। हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।